स्लिप डिस्क के हो यो?
यो कस्तो हुन्छ भने ढाडको स्ट्रक्चर हेऱ्यो भने हाम्रो चाहिँ दुईवटा भर्टेब्रा हुन्छ भनौँ न, दुईवटा रिङ जस्तो एक माथि अर्को हुन्छ र बिचमा चाहिँ एउटा जेली जस्तो मटेरियल हुन्छ, त्यसलाई हामी डिस्क भन्छौँ। त्यसले त्यसको फङ्सनल के हो भने त्यो सक एब्जर्भरको काम गर्छ त्यो दुईवटा हड्डीको बिचमा। अनि त्यसले चाहिँ हाम्रो स्पाइनलाई फ्लेक्सिबल बनाउने पनि, किनभने ढाड ओभरअल लङ बोनमा त फ्लेक्सिबिलिटी हुँदैन नि त। हाम्रो खुट्टाको हड्डीलाई हामी बिचबाट मोड्न सक्दैनौँ, तर ढाडलाई मोड्न सक्छौँ। त्यो ढाडलाई मोड्न रिजनै भनेको दुईवटा भर्टेब्राको बिचमा भएको डिस्क हो त्यो। त्यो चाहिँ अलिकति एकदम जेली जस्तो हुन्छ, त्यसले सक पनि लिन्छ र त्यसले मोबाइल पनि बनाउँछ ढाडलाई। अब त्यही चाहिँ त्यसको आफ्नो एउटा सर्टेन एरिया हुन्छ, त्यहाँ बस्नु पर्यो। त्यही त्यो बिचमा चाहिँ त्यो भनौँ न त्यसको डिस्कको पनि साइडमा जुन मटेरियल हुन्छ त्यो छुट्टै हुन्छ, सेन्टरमा छुट्टै हुन्छ, सेन्टरमा मोर अफ लिक्विड टाइपको हुन्छ। त्यो फुटेर बाहिर निस्क्यो भने त अब जस्तो घाउ कतै छ, घाउमा चाहिँ पिप जम्या छ, दुख्यो दुख्यो, बाहिर निस्केपछि ठिक हुन्छ त्यो। तर त्यो बाहिर निस्किनलाई त त्यो बाहिर एक्सपोज हुनु पऱ्यो नि त, बडी बाहिर। अब त्यो डिस्कको मटेरियल त निस्किँदाखेरि त बाहिर निस्किँदैन, त्यो के हुन्छ नि त्यो स्पाइनल कर्ड जाने ठाउँ हुन्छ, नसा जाने बाटो ठाउँ हुन्छ, त्यहाँ छिर्दिन्छ। र त्यो छिर्ने बित्तिकै त्यसले ढाडलाई इरिटेट, त्यो नसालाई इरिटेट गर्न थाल्छ। अनि त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा त थिचेरै नसा थिचेर अब त्यो नसाले जहाँ लोवर बडीमा सप्लाई गरेको छ कि गर्दनमा नसा च्यापेको छ भने हातमा सप्लाई गरेको छ कि, अब त्यो त्यतातिर चाहिँ दुखाइ जान्छ। त्यो जहाँ जहाँ त्यो नसा जान्छ त्यहाँ त्यहाँ त्यो दुखाइ जान थाल्छ। अर्को त्यो केमिकल रियाक्सन पनि गराउँछ त्यहाँ, त्यो केमिकल रियाक्सनले फेरि त्यो नसालाई इरिटेट गर्छ। सो दुईवटा मेकानिजमले चाहिँ रेडिएटिङ पेन हामी जुन भन्छौँ, किनभने सायटिका भनेको मान्छेले ढाड दुखाइलाई भन्दैन, हामी पनि भन्दैनौँ। जब त्यो खुट्टातिर दुखाइ जान्छ हामी त्यसलाई सायटिका भन्यौँ। त्यो दुखाइ चाहिँ डिस्क चिप्लेर जतिखेर चाहिँ नसालाई छोइदिन्छ, नसालाई थिचिदिन्छ, अनि त्यस्तो अवस्थालाई चाहिँ हामीले स्लिप डिस्क भन्ने गर्छौँ।